हेलो साथीहरू, नमस्ते अनि स्वागत छ यहाँहरूलाई माधव फ्यामिलीको फेरि पनि अर्को नयाँ भ्लगमा है साथीहरू। अनि हिजोको भ्लग चाहिँ हाल्न ढिलो भयो, अस्ति भ्याएन, त्यही भएर। अनि आशा छ साथीहरू सबै आरामै सन्चै हुनुहुन्छ होला है। अनि हामी पनि सबै आरामै छौँ। अनि बिन्ता चाहिँ पछाडि यहाँ खाना बनाउँदैछु, त्यही भएर ट्याङ्ग्राङ टुङ्ग्रुङ आउँछु ल। म चाहिँ यहाँ काट्दैछु है, प्याज खुर्सानी काट्न लाग्छु। अनि आज चाहिँ अब त्यही हो, हाम्रो अर्को च्यानलको लागि चाहिँ भिडियो बनाउनुको लागि यो काट्न लाग्यो। अनि अहिले चाहिँ 9 बजिसक्यो साथीहरू, अनि पानी पनि परिरहेछ है। यता चाहिँ सिमसिम सिमसिम पानी परेछ, यहाँहरूतिर कस्तो छ भन्नु होला। झरी अझै पनि सकिया जस्तो छैन साथीहरू। के हिर्काउने यो खुर्सानीको गेडा आउँछ आँखामा मम्मी। साथीहरू हाम्रो चाहिँ खाना रेडी भयो। यो चाहिँ एक थुक्पा है साथीहरू। यहाँ चाहिँ यो प्याज धनियाँ खुर्सानी अनि लेमन छ यहाँ माथि हाल्नलाई। अनि यो चाहिँ चिल्ली ओइल पनि बनाएको छ है, पिरो खान मन लाग्यो भने। यो चाहिँ हामीले भिडियो बनाउनु लाग्यो। अनि यसको लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा हुनेछ है साथीहरू, यदि हेर्नु भएको छैन भने चाहिँ त्यहाँबाट हेर्न सक्नुहुन्छ यसको च्यालेन्ज। यो चाहिँ हामीले च्यालेन्ज गर्न लागेको चपस्टिकले है। ल मानवी चाहिँ रेडी भयो स्कुल जानलाई।
यता हेर, यता हेर, मास्क लगाऊ।
Let's go. पानी परेछ साथीहरू। अब यहाँ चाहिँ नेट नचले रहेछ नि त आजबाट, त्यो हडताल गरेर रहेछ, अनि त्यो भएर बन्द रहेछ, काम पनि भएन। मैले चाहिँ यहीँ छोडिदिएँ पैसा तिरेर है, गरेर राखिदिन्छन् अनि लिन आउने फोन गरेर। यहाँ चाहिँ कामै भएन, नेट बन्द भएर। एनटिसीको नेट भयो भए त चल्थ्यो होला, यहाँ अर्कै नेट रहेछ, सुबीसुको भन्ने क्या हो। अनि नेटवालाहरूले सबैले हडताल गरेर बन्द रहेछ नि त, त्यही भएर काम भएन। म चाहिँ यहाँ स्कुटरको ब्लु बुक रिन्यू गर्न आएको, अब चाहिँ फर्केर जाने होला। अनि अहिले चाहिँ म यहाँ पर्सा आइसकेँ साथीहरू, दाईहरूको म चाहिँ यहाँ दोकानमा बसेको छु है, उतापट्टि देख्न सक्नुहुन्छ। त्यही हो, अब नेट चाहिँ जताततै बन्द रहेछ है, यता चाहिँ अरू ठाउँमा चाहिँ थाहा भएन नेपालको। यो चाहिँ अब त्यो पोलमा त्यो बक्सहरू हुन्छ नि त, नेटहरूको तारहरू बक्सहरू हुन्छ नि त, त्यसको चाहिँ कर चाहिँ सरकारलाई तिर्नुपर्ने हुन्छ नि त भाडा। यो चाहिँ सरकारले चाहिँ तिरेको छैन भनेको रहेछ। अनि यो नेटवालाहरूले चाहिँ म जहाँसम्म मैले बुझेको अनुसार चाहिँ नेटवालाहरूले चाहिँ तिरेको हो भन्ने रहेछ। त्यही भएर चाहिँ यहाँ चाहिँ कुरा नमिलेको भएर चाहिँ अब त्यो बिचमा पैसा चाहिँ कसले खायो त्यो थाहा छैन है। अनि त्यो कुरा नमिलेको भएर चाहिँ यो नेटवालाहरूले चाहिँ मिलेर चाहिँ उनीहरूले चाहिँ सेवा बन्द गरेको रहेछ है। तर यसले अब सरकारलाई के असर गर्छ त्यो थाहा छैन है। अब सरकारको त आफ्नो छ है, नेपाल टेलिकमकै अहिले त फाइबर नेट आइसक्यो नि त। अब त्यो नेपाल टेलिकमको त बन्द भएन नेट, त्यो त अब चलिरहेछ है। अब अरू अरू नेट चाहिँ बन्द भएर अब सरकारलाई त के दबाब पर्ला र त्यसले, जनताले दबाब दिन्छ भनेर जनतालाई दुःख दिया हो कि के हो खै। अब कुरा छ उता सरकारसँग बन्द गरिदिने, अब जनताको लागि नेट है, त्यसले त अब कुनै मतलब राख्छ जस्तो लाग्दैन है मलाई चाहिँ। अब किन यस्तो गरे हो है, सरकारसँग पो कुरा गर्नुपर्ने त, यस्तो नेट बन्द गरेर त कहाँ हुन्छ र है। यसले त अब सर्वसाधारण नेट चलाउनेहरूलाई पो असर गर्छ त, सरकारलाई त यस्तो डाइरेक्ट असर गर्ला जस्तो चाहिँ लाग्दैन है मलाई, जहाँसम्म मलाई लाग्छ। त्यही भएर चाहिँ बन्द भएको रहेछ। अनि त्यही भएर भिडियो पनि अपलोड गर्न पाइएको छैन। यहाँ दाइकोहरूमा चाहिँ नेपाल टेलिकमकै थियो, तर पनि दाइहरूको फेरि 3-4 दिन भइसकेको छ यो फोनको लाइनै बिग्रेको, खै कम्प्लेन त गरेको रहेछ, तर बनाउन चाहिँ अहिलेसम्म आएर रहेनछ, किन हो खै त्यो पनि थाहा भएन। नत्र भए यहाँबाट भए पनि अपलोड गर्न मिल्थ्यो है। तर स्लो छ यो चाहिँ फाइबर जोडिसकेको छैन यहाँ चाहिँ, त्यही भएर स्लो छ है साथीहरू।
तर फाइबर जोड्यो भने चाहिँ अलि फास्टै आउँछ अरे है, 15 Mbps को आउँछ भनेको छ है यो फाइबरकोमा चाहिँ। त्यही हो, त्यही भएर अब खै कामै भएन। हिजो पनि अपलोड गर्न पाइएन भिडियो, आज पनि अब नेट यस्तै होला, नचल्ने होला, कति दिनसम्म नचल्ने हो नेट है, अब थाहा छैन। अब यस्तै बन्दै होला। अब डाटा लिएर लिउँ भने नि खै डाटाको पनि भरै छैन, चल्छ कहिले चल्दैन है, त्यही भएर एकदमै झ्याउ भएको छ। अनि यहाँहरूकोतिर पनि नेट गएको थियो कि गएको थिएन, अहिले गएको छ कि गएको छैन भन्न नबिर्सिनुलाई कमेन्टमा। यो चाहिँ नेपालभित्रको साथीहरूलाई, फेरि बाहिरको त अब त्यो त कुनै सम्बन्ध भएन नि त यहाँकोसँग, त्यही भएर। के खानुभएको?
Go. Baba.
को को रे यो?
कोक होइन छोरी, यो
के हुन्छ?
ड्यु हो। स्प्राइट, यो चाहिँ ड्यु हो नि त। My turn.
Chicken in my turn. In my turn.
अहिले चाहिँ म घर आइसकेँ मानवीलाई लिएर है, स्कुलबाट लिएर आएको मानवीलाई।
Baba.
अनि मानवीले चाहिँ आज पिज्जा खाने चाहिँ साथीहरू, त्यही भएर यहाँ डो मुछेर राखेको छ।
The.
अहिले त्यो अलिक फुलेपछि अनि बनाउने। यो चाहिँ बेस बन्दैछ पिज्जाको। किन हेर्नु पर्यो र तिमीले? हेड कुकले हेर्नुपर्छ हो मानवी? तिमी हेड कुक हो?
के गर्छ भुटी?
तिमी हेड कुक हो मानवी?
होइन, मामु हो।
के हो त?
I'm fixing this, okay?
Okay,
Cut it, cut it, cut it, cut it. Do it, do it, do it, do it, do it, do it.
हाम्रो पनि खाजा रेडी भयो।
Do, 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 do.
अब यस्तरी यस्तरी
होइन होइन, यसरी यसरी, straight, straight हो, straight, straight, straight गर्नुपर्छ, straight, straight, straight.
ल ल
East थोरै भएछ क्या, फुल्लेन। अलिक सानो बनाउन एउटा खाना
ल अब यस्तो
सानो बनाउने, अझै सानो बनाउने हो।
सानो बनाउँ, सानो बनाउँला हामी। ल अब खाने, अब खाने, अब खाने, अब खाने।
पख न, यहीँ छ नि।
अब लास्ट वान हो, लास्ट वान, अब लास्ट वान मात्रै, लास्ट वान मात्रै। ल है, ल ल,
पख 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 पख।
मैले How it is look. Go.
Go away.
But
झरेर
यो चाहिँ मानवीको पिज्जा।
let me eat it.
यहाँ चाहिँ के हो, चाउमिन सारेको,
म खान्छु, म खान्छु।
यहाँ चाहिँ चिल्ली हो।
कस्तो राम्रो पिज्जा है छोरी।
Hey, you eat it?
कस्तो भएछ मानवी?
मिठो।
मिठो।
यो स्लाइसवाला पिस चाहिँ स्ट्रेट नहुने रहेछ है।
कस्तो स्ट्रेट?
स्लाइसवाला पिस चाहिँ यस्तै गरेर नगर्ने किन्छ है।
ए होला नि,
म चाहिँ यो चिल्ली ओइल हालेर खाने।
सस हालेर खाऊ न मानवीले। त्यो
बस
के हो कि भयो भन्ने है, पर्दैन। अब चाहिँ हाम्रो खाजा टाइम साथीहरू, खान सुरु गरिसके। कोहीले पिज्जा, कोहीले चाउमिन साँधेको, अब म पनि खान्छु। अहिले चाहिँ घाँस काट्न आएको साथीहरू, हाम्रो अब डेली रुटिन जस्तै हो घाँस काट्ने त।
यसलाई त जरै उठाउनु पर्छ के हो।
यहाँ यत्रो घाँस छ है, यहीँ घर पछाडि हो, त्यता काट्ने। यो चाहिँ लिचीको बोट, यहाँ चाहिँ क्रेट बालेको साथीहरू, मच्छर लाएर। यो धान चाहिँ यता ढलेको साथीहरू, यहाँ छेउमा चाहिँ यो खै यो घरको सेपमा परेर होला नि यहाँ हावाले यति चाहिँ ढालिदियो धान।
जहिले पनि झर्छ,
त्यहाँ एक बाटा भएछ अनि यहाँ छ अलिकति। यो चाहिँ झारहरू उखालेर त्यहीँ राखिदिएको। बिन्ताले चाहिँ यहाँ काट्दैछ, म चाहिँ एकछिन बसेको रे कि।
बाटो बनाइदिएर बसेको हो।
मैले चाहिँ अगाडि अगाडि आएर यहाँ बाटो खोलिदिएको अनि उसले काटेको। यति हो अब। यो धान चाहिँ यहाँ चाहिँ सधैँ ढल्छ साथीहरू, यति चाहिँ प्रत्येक वर्ष ढल्छ हावाले। यहाँ चाहिँ फेरि अल्गो अल्गो पनि हुन्छ, अलि हिलो पनि हुन्छ, पानी पनि जम्छ अनि अल्गो अल्गो हुन्छ अनि ढलिहाल्छ हावाले। धान चाहिँ अब दसैँ र तिहारको बिचमा हुन्छ कि भनेको कतिखेर हुन्छ है अब थाहा छैन।
यसपालि त यति भए धान पाएको भए
यति धान चाहिँ थोरै हुने भयो साथीहरू।
छैन त, धान राम्रो छैन धान।
एक त रोग पनि लाग्यो यो धानमा, त्यही माथि गाँच पनि त्यति लागेन के मसिन है।
बिचरा सानैमा रोग लाएर हो कि, अनि कसरी गाछ त्यो लाउँथ्यो नि बिचरा।
त्यही त नि, सानैमा रोग लाग्यो अनि गाँच पनि राम्रोसँग लाग्न पाएन अनि धान त्यति हुँदैन यसपालि साथीहरू हाम्रो चाहिँ। अब अलिअलि चाहिँ होला जस्तो छ, तर
फल्ने बित्तिकै फेरि फल्छ धान अलिअलि चाहिँ हुन्छ, तर त्यो अब त्यो चाहिँ उठ्नु।
राम्रोसँग चाहिँ हुँदैन। अनि साथीहरू अब हामी चाहिँ खानासाना खाइसक्यौँ अनि देख्न सक्नुहुन्छ है झ्यालमा पनि बाहिर चाहिँ अँध्यारो भइसक्यो, रात परिसक्यो। अब चाहिँ त्यो भिडियो सिडियो एडिट गर्ने, सुत्ने, मोबाइल हेर्ने है अब चाहिँ। अनि आजको भ्लग चाहिँ यति नै गर्ने होला। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। यदि राम्रो लागेको भए लाइक अनि सेयर पनि गरिदिनु होला र च्यानललाई यदि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला है। र साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गरेर सबैभन्दा माथिको अलमा क्लिक गरिदिनु होला, ताकि भिडियो अपलोड हुने बित्तिकै यहाँहरूमा नोटिफिकेसन जान्छ र यहाँहरूले चाहिँ भिडियो हेर्न पाउनुहुन्छ है। ल त साथीहरू, यस्तै भिडियो लिएर म फेरि भोलि उपस्थित हुन्छु। तबसम्मको लागि बिदा चाहन्छु। See you, bye bye.